Your programme भन्ने छ, कन्टेन्ट मोनिटाइजेसन भन्ने चाहिँ अलरेडी मैले पाइसकेको छु। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई फेसबुकमा रहेको कन्टेन्ट मोनिटाइजेसन चाहिँ पाउनको लागि के हामीलाई 10,000 फलोवर्स चाहिन्छ त? त्यसको क्राइटेरियाहरू चाहिँ 10,000 भनेको थियो होइन। त्यो नभए पनि तपाईँहरूले चाहिँ कन्टेन्ट मोनिटाइजेसन फिचर चाहिँ अथवा टुल्स चाहिँ पाउन सक्नुहुन्छ। कसरी पाउने भन्ने विषयमा चाहिँ म छिट्टै भिडियो पनि बनाउने छु र तपाईँहरूलाई अहिले चाहिँ म सानो देखाउने छु होइन। यहाँ फेसबुकमा गइसकेपछि म तपाईँहरूलाई मेरो प्रोफाइल चाहिँ म सेयर गर्न चाहन्छु। त्यसपछि देख्न सक्नुहुन्छ मेरो यहाँ जम्मा 3900 फलोवर्स मात्र छ होइन। अनि त्यसपछि यहाँबाट म गएर डास्कबोर्डमा जान्छु। डास्कबोर्डमा गइसकेपछि यहाँतिर म मोनिटाइजेसन सेक्सनमा गइसकेपछि देख्न सक्नुहुन्छ your programme भन्ने छ, कन्टेन्ट मोनिटाइजेसन भन्ने चाहिँ अलरेडी मैले पाइसकेको छु। अनि स्टार छ, त्यसमा पछि मेरो पार्टनरसिप एड्स छ होइन, एड्स छ। त्यसपछि not yet available भन्ने चाहिँ तपाईँको सब्सक्रिप्सन्स, अनि त्यसपछि स्टोर फ्रन्ट भन्ने छ। यो चाहिँ तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। अनि यसको लागि चाहिँ तपाईँहरूलाई 10,000 फलोवर्स चाहिन्छ भन्ने चाहिँ हुँदैन होइन। तपाईँहरूले चाहिँ आफ्नो चाहिँ जुन तपाईँहरूले कन्टेन्ट बनाउनुहुन्छ त्यसमा चाहिँ कन्सिस्टेन्सी राख्नु होला होइन। आफ्नै आफूले बोलेको, आफूले मात्र बनाएको आफ्नै आवाजमा चाहिँ रेगुलर भिडियोहरू डाल्नु होला भनेको मतलब लगाउँदै जानु होला। त्यसपछि तपाईँहरूले चाहिँ छिट्टै चाहिँ पाउन सक्नुहुन्छ है त कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ। अनि त्यसपछि त्यति पाइसकेपछि चाहिँ तपाईँहरूले आफूले पोस्ट, त्यसपछि पोस्ट भन्नाले फोटो, त्यसपछि टेक्स्ट, त्यसपछि तपाईँको रिल्सहरू अनि स्टोरीहरूबाट चाहिँ तपाईँहरूले पैसाहरू कमाउन सक्नुहुन्छ। अनि त्यही थियो तपाईँहरूलाई आजको लागि मेरो सानो जानकारी होइन। रुगा पनि लागिरहेछ तापनि तपाईँहरूलाई भनेर मैले पहिलेदेखि मेरो यो युट्युब च्यानलमा चाहिँ मैले चाहिँ अब तपाईँको भिडियोहरू लाउने गरेको छु होइन। कुनैमा भ्युज आउँछ, कुनैमा आइरहेको हुँदैन, तापनि तपाईँहरूलाई थोरै जानकारी थियो। कन्टेन्ट मोनिटाइजेसन फिचर पाउनुको लागि चाहिँ तपाईँहरूले होइन, टुल पाउनुको लागि चाहिँ तपाईँहरूले 10,000 फलोवर्स हुनुपर्छ, भ्युज टन्नै आउनुपर्छ होइन। 1,50,000 भ्युज कट्नुपर्छ भन्ने हुँदैन। तपाईँको चाहिँ 10,000 नपुगी पनि 3-4 हजार, 1000 1200मा पनि पाउने एकदमै चान्स चाहिँ बढी छ होइन। मेरो चाहिँ तपाईँहरूलाई मैले अलरेडी देखाइदिएँ है। कस्तो लाग्यो? मन परेमा एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, ओके, बाई बाई।